सेवा सेमुना हवा नमस्कार यहाँ सम्पुर्णमा र यहाँहरूलाई पनि सेवा।
नमस्कार, सेवा हजुर।
हजुर दर्शकवृन्दहरू, यतिखेर चाहिँ म हाम्रो आदरणीय व्यक्तित्व पदम राई र बिमला राईज्यूसँग छु र विशेष गरी आज उहाँहरूसँगको भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भने हामी धरानमा अहिले जुन एउटा श्रमदान अभियान व्यापक रूपमा देशव्यापी रूपमा अगाडि बढिरहेको बेला र सुम्निमा पारुहाङको प्रतिमा बनाउने एउटा अभियान व्यापक रूपमा अगाडि बढिरहेको बेला उहाँहरू युकेबाट आज अचानक यहाँ आउनुभएको रहेछ। आज कार्तिक 1 गते शनिबारको दिन उहाँहरूसँग अचानक भेट भयो, चिनजान पनि भयो। खोटाङ बाक्सिलाकै हुनुहुँदो रहेछ होइन, र उहाँहरूले सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुभयो।
हजुर हजुर।
कति सहयोग गर्नुभयो सर?
हामीले चाहिँ यो सुम्निमा पारुहाङको लागि चाहिँ 1,01,178 78।
हजुर, ए 1,01,178। वाउ, ल यो मेरो तर्फबाट पनि तपाईँहरूलाई विशेष धन्यवाद छ र आम श्रोताबिनहरूले पनि पक्कै पनि यसलाई एप्रिसिएट गर्नु नै हुनेछ होइन।
हजुर।
हजुर।
र हजुरहरू चाहिँ अहिले युकेबाट कहिले नेपाल आउनुभयो?
हामी युकेबाट आएको अहिले 3 हप्ता जस्तो भयो।
ए 3 हप्ता भयो।
3 हप्ता जस्तो भयो
हजुर,
ए
हजुर भाइ हाम्रो
3 हप्ता जस्तो भयो।
कति बस्नुहुन्छ अब?
अब धेरै छैन, अब हामी बस्ने भनेको जस 8-10 दिन
ए 8-10 दिन बस्नुहुन्छ।
8-10 दिन मात्रै ज्यू।
त्यस्तो बसिन्छ। हजुर।
ए विशेष गरी नेपाल आउँदा चाहिँ धरानै बस्नुहुन्छ या काठमाडौँ या कता?
हजुर।
हामी प्रायः जसो चाहिँ अब धेरै जस्तो धरान बसिन्छ, अनि
ज्यू, धरानै बस्छौँ हजुर।
ए हजुर, ए हजुर हजुर।
तपाईँको काठमाडौँ चाहिँ अलिकति कम्ती बसिन्छ भनौँ न।
बसिन्छ। हजुर।
अनि जस्तो यो अहिले सुम्निमा पारुहाङको लागि हजुरहरूले सहयोग गर्नुभयो, किन यो सहयोग गर्नुपर्छ जस्तो कसरी तपाईँहरूलाई लाग्यो किन?
हजुर।
हामीलाई चाहिँ यो किन लाग्यो भने एउटा यो सुम्निमा पारुहाङ भनेको चाहिँ तपाईँको एउटा हामी सबै नेपाली जति पनि छरिएर विदेश बसेको, नेपाल बसेको, अधिराज्यभरि छरेर बसेको हामी सबैको एउटा आस्था हो, हेर्नुहोस् होइन।
हजुर हजुर
अनि त्यो भनेको एउटा तपाईँको जुनी जुनीसम्म अर्को कति जुनीसम्म चाहिँ त्यो रहनेछ, एउटा आस्था हो नि त त्यो भने होइन।
हजुर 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 हजुर
त्यसले गर्दा हाम्रो चाहिँ यो मन तनदेखि नै हामीलाई यति खुसी लाग्यो कि सुम्निमा पारुहाङको त्यहाँ अब बनाउने भनेपछि होइन, त्यसको चाहिँ अब तपाईँको त्यो एउटा स्ट्याचु होइन, त्यति ठुलो भव्य अब बनाउने विशाल नेपालकै सबैभन्दा ऐतिहासिक सबैभन्दा अग्लो होइन।
हो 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 विशाल, अहिले नेपालकै ऐतिहासिक सबैभन्दा ठुलो विशाल बन्ने। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो हाम्रो मेन आस्था भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ एकदम मनदेखि तनदेखि नै सहयोग गर्नु मन लागिरहेको थियो।
हो हजुर ए
तर हामीले अब युकेमा पनि गर्नु सकिन्थ्यो, हर्क साम्पाङ मेयर साहब आउनु भएको थियो, तर हामी चाहिँ के विचार गर्यो भने नेपाल गइहालिन्छ, नेपाल गएर यसो उहाँ फिजिकली उपस्थित भएर यही ग्रिन टी हाउसमा चाहिँ उहाँसँग मेयर साहबसँग दुई शब्द बोलेर उहाँको टिमहरूसँग बोलेर नै उहाँकै अब हाम्रो उहाँकै अगाडि चाहिँ हामीले चाहिँ यसो सहयोग गरौँ भनेर त्यो विचारले गर्दा चाहिँ यहाँ आएर हामीले सहयोग गरेको।
हो हो हजुर स्थलगत हजुर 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 हो हजुर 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 अनि हजुर हजुर अनि हजुरहरूले जे होस् मेयर साहबको हरेक गतिविधि हेरिराख्नु हुँदो रहेछ।
हजुर।
तपाईँहरूले अघि पनि मैले त्यहाँ तपाईँहरूले गफ गरेको सुने होइन, के कुरा चाहिँ उहाँहरूको मेयर साहबको नेतृत्वले गरिरहेको के कुराले चाहिँ तपाईँहरूको मन जितिरहेको हो?
हजुर।
एउटा कुरो चाहिँ कस्तो हो भने तपाईँको उहाँले गर्नुभएको जति पनि एउटा के अरे सिक्वेन्स छ नि, काम गर्ने एउटा तरिका छ नि, त्यो तरिका चाहिँ मलाई सुरुमा चाहिँ अलिक कस्तो खालको होला जस्तो लाग्थ्यो होइन, तर यो बुझ्नु मान्छेलाई समय लाग्छ होइन।
हजुर हो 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 हो
मैले जस 2-4 महिनामै मैले बुझेँ उहाँले चाहनु भएको, उहाँले देश बनाउनु खोज्नु भएको कसरी रहेछ, कुन तरिकाले रहेछ भन्ने कुरो मैले बुझेँ।
हो
एउटा श्रमदान भन्ने उहाँले निकाल्नुभयो।
हो हो
श्रमदान चाहिँ तपाईँको के अरे हेर्नुहोस्, विकसित देश अब चाइनाहरूमा पनि श्रमदानले गर्दा कहाँ पुगेको छ देश होइन, गर्दा श्रमदान बिना चाहिँ तपाईँको देश बन्दैन।
हो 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 श्रम हो पक्कै पनि हजुरलाई मैले बिचमा रोकेँ र पक्कै पनि म आफै पनि होइन खाडी मुलुक साउदी अरबमा विगत 15 वर्षदेखि पसिना बगाइरहेको मान्छे हो
श्रम
हजुर।
होइन। त्यहाँ पनि अहिले प्रविधिको कुरा गरेर मान्छेहरूले खिल्ली उडाइरहेको छ नि। प्रविधिले गर्ने काम प्रविधिले गर्छ, मान्छेले गर्ने काम मान्छेले गर्नै पर्छ।
हजुर
प्रविधिलाई युज गर्ने चलाउने काम पनि मान्छेले गर्ने हो।
हजुर
र नेपालको सन्दर्भमा त प्रविधि त यति कम छ कि यहाँ जताततै लो डोजरैले गर्छु भन्दा पनि त्यो सम्भव हुँदैन क्या, हामीलाई पर्याप्त छैन नि त। डोजर त एकदम सीमित छ,
ज्यू, हो नि। हो।
हजुर
डोजरले सबै ठाउँमा गएर काम गर्न सक्दैन।
हजुर।
त्यो नसक्ने ठाउँमा चाहिँ तपाईँ हामी जस्तो एउटा श्रमदाताहरूले होइन, एउटा देशभक्त नेपालीहरूले चाहिँ आफैले होइन मेनुअल्ली चाहिँ काम गरेर सानोतिनो समस्याहरू चाहिँ समाधान गर्नुपर्छ भन्ने पनि हो।
हजुर हो
र नेपालको राजनीतिक इतिहासमा चाहिँ हामीले कुनै पनि जनप्रतिनिधि फेरि पाइएन कि जसरी अहिले हाम्रो मेयर साहब एक हामी एउटा सर्वसाधारण जनता भन्दा पनि अझै तलकै
हो हो
हो।
अझै धेरै सामान्य भएर होइन, अब एउटा हाफ प्यान्ट र टी सर्ट लाएर कुद्नु भएको छ, चप्पल लाएर फाटेको जुत्ता लाएर कुद्नु भएको छ होइन, रातदिन लाग्नु भएको छ होइन।
ज्यू हो, त्योमा चाहिँ एकदमै हो। हजुर हजुर
अनि नेपालको इतिहासमा हामीले यस्तो जनप्रतिनिधि आजसम्म पाएकै थिएनौँ।
हो नि।
त्यो हिसाबले गर्दा पनि नेपाल जस्तो एउटा गरिब देश, सानो देशको लागि जनप्रतिनिधि, जनताको सेवा गर्ने जनप्रतिनिधि चाहिँ हर्क साम्पाङ जस्तो सामान्यभन्दा सामान्य भएर जनताहरूसँगै प्रत्यक्ष रूपमा चाहिँ होइन
हजुर हजुर ज्यू
हजुर
सहकार्य गरेर नै अब चाहिँ देश विकास गर्नुपर्छ। र जति पनि तपाईँ हाम्रो बाटोघाटोको सानोतिनो रोड भत्केको होइन, पहिरो लडेको होइन, कुनै हाम्रो चाहिँ पार्कहरूमा सानोतिनो फोहोरहरू सरसफाइहरू गर्ने
ज्यू
हजुर
यस्ता किसिमको यो ऊहरू समस्याहरू त तपाईँ हामी स्वस्फूर्त रूपमा उठेर तपाईँ हामी जुन ठाउँको त्यो ठाउँबाट चाहिँ हामीले उठेर जुटेर गऱ्यौँ भने त यो समस्या त निःशुल्क रूपमा र सहज रूपमा पनि समाधान भयो नि त।
हो, समाधान
हो नि।
किनकि यही सानातिनो सानो पहिरो लडेको, सानो होइन रोड भत्किएकै शीर्षकमा चाहिँ हाम्रा विगतका नेताहरूले त्यही नाममा पैसा बजेट चाहिँ विनियोजन
हजुर
हजुर
गरेर कप्ला कुप्लुकै खाएर होइन
हजुर
हजुर
न राम्ररी टाल्यो अनि काम गरेको पनि दुई चार दिनमा चाहिँ जस्ताको तस्तै हुने हो।
जस्ता छ। हजुर हो
हजुर हो नि।
त्यो हिसाबले गर्दा पनि हजुरले पनि भन्नुभयो र मैले पनि मेरो तर्फबाट केही कुराहरू थपिदिएँ।
ज्यू हजुर ज्यू
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब खालि वार्षिक रूपमा आउने त्यो कति बजेट हुन्छ, त्यो तपाईँ हामीले तिरेको ट्याक्स र विदेशबाट पठाएको रेमिट्यान्स मात्रै त नि आएको,
हो हजुर हो
हो हो
अरू ठुल्ठुलो परियोजना त केही छैन होइन,
केही छैन।
छैन।
हजुर
उद्योग कल कारखाना केही छैन।
हजुर
त्यो भएको हुनाले तपाईँ हामीले अब देश साँच्चीकै बनाउने हो भने हामी धेरै पछि परिसकेको छौँ।
भने चाहिँ हामी एउटा एकताको जरुरत छ होइन।
हो, हामी हो
मेन गरी हामी अब जस्तै अब स्वदेश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली जनता चाहिँ एकता भयो भने हामीले जे पनि गर्न सकिन्छ।
हो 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 हो
जस्तै हर्क साम्पाङजी एउटा साधारण मान्छे हुनुहुन्छ होइन, उहाँले साधारण तरिकाले नै गर्दै हुनुहुन्छ सबै कुराहरू।
हो ह
र पनि उहाँले अब हामी पनि अब विदेशमा अब आफ्नो आफ्नो कामहरूको सिलसिलामा विदेश बसे पनि हामी आफ्नो देशलाई आफ्नो माया गर्ने मान्छे हौँ। त्यही भएर पनि हामीले अब कमसेकम पनि एउटा घर बनिरहेको ठाउँमा एउटा इँटा हाल्यो भने पनि अलिकति के हुन्छ कि भन्ने हाम्रो मनबाट छ होइन।
हो हो ह
त्यही भएर पनि हामी आफ्नो जब हामी आफ्नो देश आउँछौँ, आफ्नो देशको लागि केही गर्न चाहन्छौँ हामी पनि होइन।
हो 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 हो
साथ सपोर्ट अरू गर्न नसके पनि साथ सपोर्टहरू आफ्नो उसले के गर्न सकिन्छ त्यो गर्न चाहन्छौँ र गरी पनि रहेको छौँ होइन।
हजुर हजुर
अनि त्यसको लागि नै हामी आज पनि आएको यसो हजुर हर्क साम्पाङजीलाई भेट्न पनि, अनि अब यसो सुम्निमा पारुहाङको आस्थाको लागि यसो अलिकति उसहरू डोनेसन गर्नको लागि पनि हामी आएको छौँ।
ए हजुर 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 हो अँ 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 अँ
र हामी चाहिँ एकदम खुसी साथ आएको छौँ, किनभने हामीले चाहिँ यो चाहिँ मनबाट नै हामीले पहिलादेखि नै हामीले एकदम सोचेर होइन, एकदमै हामीले मनबाट नै एकदमै खुसी साथ गरिरहेको छौँ।
हजुर हो
अनि देशको विकास गर्नुको लागि हाम्रो हर्क साम्पाङजी जस्तो सर हुनुहुन्छ होइन, उहाँलाई हामीले साथ सपोर्ट चाहिँ गर्नै पर्छ, किनभने उहाँ जस्तो नेता भन्ने कुरा चाहिँ एकदम कमै मात्र हुनुहुन्छ यो हाम्रो देशमा चाहिँ।
हो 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 हजुर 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 हो हो
हजुर त्यसको लागि चाहिँ हामी एकदम प्राउडली भन्न सक्छौँ कि हाम्रो हर्क साम्पाङ सरले चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
हो
अनि अब यदि उहाँलाई मौका मिल्यो भने यदि माथि नै उहाँले ठुलै लेभलमा पुग्नुभयो भने हजुर एकदमै हजुर अलिक ठुलै उसमा पुग्नुभयो भने उहाँ अब पछि मन्त्री अब प्रधानमन्त्री नै बन्नुभयो भने पनि उहाँले सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ र उहाँको साथ सपोर्ट चाहिँ गर्नुपर्छ हामीले भन्ने लाग्छ मलाई चाहिँ।
देशको नेतृत्व तहमै पुर्याउनु सक्यो भने हजुर हो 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 हजुर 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 हो
हजुर
यो म चाहिँ के एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो मेयर साहब हर्क साम्पाङ जस्तो चाहिँ धेरै चाहिँदैन, 10 जना जस्तो मान्छे नेपालमा जन्मिनुपर्छ।
अत्यन्तै हजुर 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 जन्म्यो भनेदेखि मजाले
जन्म्यो भने देश मजाले बन्छ, देश
हो नि,
बन्छ। हो हो एकदम
मजाले बन्छ होइन।
मान्छेले भन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ
हो
हो हो हो
भन्छ नि, साधारण तरिकाले भए पनि मान्छेले होइन अब हामीले देशको विकास गर्नु सकिन्छ। र अब कुनै न कुनै ठाउँबाट हामीले आफ्नो तन मन अब जुनैसुकै हिसाबले पनि आफूले जति सकिन्छ जे गरेर भए पनि अब हामीले अब आर्थिक सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ कि अलिअलि गरेर हुन्छ कि हामीले गर्नु सकिन्छ सहयोग सपोर्टहरू होइन, त्योमा हामीले गर्नु पनि सकिन्छ।
हो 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 हजुर हजुर
हजुर
हजुर हजुर अत्यन्तै राम्रो कुरा गर्नुभयो र तपाईँहरूले आर्थिक रूपमा पनि सहयोग गर्नुभयो।
ज्यू
यो चाहिँ एउटा तपाईँहरूले अहिले हामी पनि छौँ है भन्ने र मात्रै एउटा तपाईँहरूले सानो तपाईँहरूले एउटा साङ्केतिक रूपमा चाहिँ तपाईँहरूले उपस्थिति जनाउनु भएको, सहभागिता जनाउनु भएको देखियो र तपाईँहरूले विगतदेखि र अब निरन्तर होइन देश बनाउने उसमा चाहिँ तपाईँहरूले साथ सहयोग गर्ने चाहिँ तपाईँहरूको चाहिँ एउटा हुटहुटी नै मैले पनि त्यो देखेँ र तपाईँहरूले गरी पनि राख्नु भएको छ भन्दै अब भिडियो हाम्रो निकै लामो पनि हुन्छ र अन्तिममा म तपाईँहरूलाई अब यो विषय यो भए पनि यो हामी चाहिँ सांस्कृतिक उहरूमा पनि लागिरहेको र देश बनाउनु पर्छ जसरी भन्ने हिसाबले लागेको हुनाले यो अहिले म हजुरहरूलाई साल्पा सिलिचुङको बारेमा पनि थोरै जानकारी गराएर चाहिँ हामी आजको कुराकानी अन्त्य गर्छौँ।
ज्यू हजुर हो नि। हजुर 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 एकदमै हाम्रो चाहना छ, हामी सधैँ गरी पनि रहन्छौँ। हजुर हजुर ज्यू हजुर हजुर हस् हजुर
र साल्पा सिलिचुङ भन्ने चाहिँ यो भोजपुर जिल्लामा अवस्थित रहेछ।
हजुर
तर यसको चाहिँ सीमा क्षेत्र भने चाहिँ भोजपुर, खोटाङ, सङ्खुवासभा, सोलुखुम्बुको चाहिँ सीमा क्षेत्रमा अवस्थित रहेछ साल्पा पोखरी र सिलिचुङ चुचुरो भनेको।
हजुर हजुर
अनि यो चाहिँ हामी किराँतीहरूको लागि चाहिँ अत्यन्तै विशेष किन रहेछ भने हाम्रो उत्पत्ति, हाम्रो आदिम किराँती पुर्खा सुम्निमा पारुहाङले चाहिँ त्यो ठाउँमा उहाँहरू एक आपसमा भेटेर घरजम गरेर त्यहाँबाट चाहिँ उहाँहरूले सृष्टिको उत्पत्ति सुरुवात गर्नुभएको रहेछ।
हजुर हजुर
हामी चाहिँ त्यहाँबाट उत्पत्ति भएर त्यहाँबाट चाहिँ हामी विकास हुँदै विभिन्न ठाउँहरूमा अहिले बसोबास गरिरहेको रहेछौँ।
हजुर हजुर
तर त्यो ठाउँको संरक्षण त्यो हाम्रो हो, हामी किराँतीहरूको आस्थाको केन्द्र, हाम्रो मुन्दुमको उत्पत्ति केन्द्र, हाम्रो सृष्टिकर्ता सुम्निमा पारुहाङको चाहिँ आदिम थलो हो, ऐतिहासिक स्थल हो भनेर भन्दै गर्दाखेरि हामी चाहिँ खालि त्यो मुखमा मात्रै रहेछ के हाम्रो।
हजुर
किनभने हामी त हुन त मौखिक कुरालाई हामीले चाहिँ पुर्खाहरूले भनेको कुरालाई नै मान्ने हो, मान्नु चाहिँ। तर अबको उसमा चाहिँ युगमा चाहिँ हामीले मुखले भनेर मात्रै हुँदैन, त्यहाँ भौतिक रूपमा प्रमाण पनि चाहियो नि त।
हजुर
किराँतीको त हो त भन्नुभयो, तपाईँको के छ त प्रमाण भन्नु भने त छैन, हामी त कथा भने जस्तो मात्रै छ होइन। त्यसो भएको हुनाले अबको युग भनेको चाहिँ प्रमाणको युग पनि हो के। त्यो भएर त्यो ठाउँलाई चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ, त्यो चाहिँ हाम्रो हो भनेर प्रमाणित गर्नको लागि नै भए पनि हामीले चाहिँ त्यहाँ हाम्रो आदिम किराँती पुर्खाहरू सुम्निमा पारुहाङ होइन, अनि चाहिँ हाम्रो मुन्दुमी नायक बिजुवा धामी होइन, अनि हाम्रो वाबुक सोलेवा सांस्कृतिक प्रतीकहरू होइन लगायत जति पनि सांस्कृतिक हाम्रो ऊहरू छ त्यो चाहिँ हामीले त्यहाँ स्थापना गर्दैछौँ। र हामीले पहिलो चरणमा चाहिँ सिलिचुङमा हामीले सुम्निमा पारुहाङको प्रतिमा पनि राखिसकेको छौँ।
हजुर हजुर
र तल पोखरी, साल्पा पोखरी परिसरमा हाम्रो मुन्दुमी नायक बिजुवाको प्रतिमा पनि राखिसकेको छौँ।
हजुर।
र त्यसै गरी दोस्रो चरणमा हामीले फेरि सुम्निमा र पारुहाङको फेरि प्रतिमा फेरि साल्पा पोखरी छेउमा हामीले परिसरमा राखेको छौँ। र हामीले 3 चुला पनि राखिदिएको छौँ क्या त्यहाँ, एउटा चाहिँ त्यो तामा अथवा त्यस्तै मेटेरियलको होइन, टक्क एउटा साङ्केतिक रूपमा प्रतीकको रूपमा त्यसरी राखेको छौँ।
ए
र अब हामी अन्तिम चरणमा चाहिँ वाबुक सोलेवाको विशाल गेट होइन, चिन्डो, अब हजुरहरूले पनि वाबुक सोलेवा केही भन्नु
हजुर
हजुर
बुझ्नुहुन्छ नि होइन, वाबुक सोलेवाको चाहिँ प्रतिमा अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा
बुझिन्छ। हजुर
हजुर
विशाल र त्यसको चाहिँ हाइट चाहिँ हाम्रो 30 फिटदेखि लिएर 33 फिटसम्म हुने चाहिँ हाम्रो ऊ छ होइन, तयारी भइरहेको छ र हाम्रो काम पनि अगाडि बढिरहेको छ।
हजुर
र अर्को चाहिँ हामीले एउटा त्यसमा चाहिँ मुन्दुमी चरा चाहिँ हामीले कलचुडालाई चाहिँ मुन्दुमी चरा मान्दो रहेछौँ। किनभने आदिम कालमा चाहिँ हामी मानवहरू उत्पत्ति हुने क्रममा सुम्निमा र पारुहाङको घरजम हुने बेलामा चाहिँ त्यो जमाना त्यतिखेर नै सत्ययुग थियो कि सुम्निमा र पारुहाङ चाहिँ जुन जेको रूप धारण गर्छु भन्दा पनि रूप धारण गर्न सक्ने त्यस्तो शक्ति थियो कि मुन्दुममा चाहिँ त्यस्तो पावर थिएछ कि। त्यतिखेर चाहिँ सुम्निमा पारुहाङ त त्यतिखेर त दिदी दाजु बहिनी रहेछ नि चेलीमाइती, अनि चेलीमाइती त हाम्रोमा बिहे गर्नु हुँदैन।
हजुर
बिहे गर्नु नभएपछि चाहिँ पारुहाङले चाहिँ सुम्निमालाई चाहिँ भनेको रहेछ कि तिमीले चाहिँ त्यो अन्नबाली लाउनु, त्यो अन्नबालीमा म चाहिँ बँदेल बनेर बँदेलको रूप धारण गरेर अन्नबाली खानु आउँछु, अनि त्यहाँ चाहिँ मलाई पासोमा पारेर मारेर फेरि तिमीले चाहिँ मुन्दुमी विधिद्वारा मलाई चाहिँ फेरि पुनर्जन्म गराउनु, अनि हामी चाहिँ साइनो लाग्दैन, त्यसपछि हामी बिहेबार गरेर घरजम गर्नुपर्छ भनेको हुनाले त्यसरी गरेको रहेछ। र अनि कलचुडालाई चाहिँ हाम्रो सुम्ने पारुहाङले चाहिँ एउटा कल्याको रूपमा के कल्या के भन्छ नि अब होइन,
हजुर हजुर
हजुर अल्लोको हजुर
लोकन्ती कल्या, एकअर्कामा उहाँहरूको बिहेबारी गराउनको लागि चाहिँ कल्याको भूमिका चाहिँ कलचुडा चराले खेलेको रहेछ।
गराइदिने।
हजुर
ए
अनि त्यसो भएको हुनाले कलचुडा चराको पनि एउटा मुन्दुमी प्रतीक भएर एउटा कलचुडा चराको पनि प्रतिमा हामीले राख्दैछौँ।
हजुर
हजुर
र अर्को चाहिँ हामीले त्यहाँनिर पारुहाङ चाहिँ मुन्दुमी ध्यानमा बसेको एउटा छुट्टै, सुम्निमा पारुहाङ त दुई ठाउँमा राखि पनि सक्यौँ,
हजुर
हजुर हजुर
फेरि एउटा पारुहाङ छुट्टै चाहिँ एउटा ध्यानमा बसिरहेको
हजुर
हजुर
होइन, मुन्दुम जपिरहेको होइन टाइपको एउटा प्रतिमा राख्दैछौँ।
हजुर
हजुर
र यो काम गर्दै गर्दा हामीलाई चुनौती चाहिँ यति धेरै छ कि साल्पा सिलिचुङ भनेको हिमालय हो।
ज्यू हजुर
हिमालय हामीले रित्तै जाँदाखेरि पनि 3 दिन 4 दिन लाग्दो रहेछ यहाँबाट
कहाँ टाढो छ। हजुर
हजुर
होइन। अनि जब हामीले प्रतिमा यहाँबाट बनाएर उहाँ पुर्याउनु पर्दा 700-800 हाम्रो दुईटा सुम्निमा र पारुहाङको प्रतिमा त हाम्रो 1400-1500 केजी हुनेवाला छ,
हजुर हजुर
ए त्यो ज्यू
1400-1500 केजी हुन्छ। तर हामीले यहाँ पिस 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 गरेर उहाँ लगेर फेरि जोडेर वेल्डिङ गरेर फिनिसिङ गरेर होइन, अनि कुन किसिमको कलर गर्ने त्यो किसिमको चाहिँ एउटा हामीले चाहिँ मिनिमम 500 वर्ष चाहिँ केही
ए हजुर
हजुर
हजुर ए हजुर
नहुने खाले के लाइफ टाइम
हो
हजुर
हुने खाले चाहिँ हाम्रो त्यस्तो मेटेरियल प्रयोग गरेर तयार गर्दैछौँ।
हजुर हजुर
र यो बनाउनु पनि खर्च त्यत्तिकै छ, त्यहाँनिर पुर्याउनु पनि यसको ढुवानीको लागि पनि त्यत्तिकै खर्च छ, चुनौती पनि छ।
छ हो
अनि फेरि लगेर फिट गर्नको लागि चाहिँ 25 देखि 30 फिट भनेको झन्डै यो एउटा घरै जतिको अल्गो हुन्छ होला, 2-2.5 तले घर जतिको
हजुर हजुर
हजुर
होइन। अनि त्यसलाई पिस पिस फिटिङ गरेर होल्डिङ गर्नु होइन, त्यसलाई फिनिसिङ गर्नु पनि धेरै समय लाग्छ।
हजुर हजुर
अनि त्यसको फेरि जग बनाउनु पर्यो, जग खन्नु पर्यो होइन,
हजुर हजुर
हजुर
तलको फाउन्डेसन बनाउनु पर्यो, खर्च धेरै छ हामीलाई।
हो
हामीले यो कामहरू चाहिँ विगत 3 वर्षदेखि गरिरहेको छौँ।
हजुर
म चाहिँ फेरि मुन्दुमी अध्येता पनि होइन, म ठुलो मान्छे, म एकदम भुइँ मान्छे हो।
हजुर
र यो सम्बन्धी चाहिँ अध्ययन गर्ने चाहिँ फेरि अध्येताहरू ठुल्ठुलै अध्येताहरू हुनुहुन्छ।
हजुर ए
फेरि नेपालको अहिले हाम्रो किराँती समुदायको मान्ने गुन्ने PhD स्कलर्सहरू नै हुनुहुन्छ यसको उसको अध्ययनमा चाहिँ, अध्ययन
हजुर हजुर हजुर
हो
समितिमा। र यसको अध्यक्षता हाम्रो मूल गरे कान्छा राजेन थिम्बुले राई, उहाँ भोजपुरवासी बान्तावा राई हुनुहुन्छ होइन, थिम्बुले राई हुनुहुन्छ।
हजुर
उहाँको नेतृत्वमा, उहाँ पनि युकेमै हुनुहुन्छ, उहाँको परिवार युकेमै छ,
हजुर हजुर
हजुर
उहाँले चाहिँ यसको नेतृत्व चाहिँ गरिराख्नु भएको छ।
हजुर
तर यसको विशेष मान्छेहरू चाहिँ नेपालका जति पनि किराँत समुदायका PhD स्कलर्सहरू नै हुनुहुन्छ होइन।
हजुर हजुर
हजुर
र त्यसरी हाम्रो अगाडि बढिरहेको छ। अहिले पनि हामीले 1 करोड प्लसको काम गरिसकेको छौँ। यो सबै बजेट भनेको हामीले एक आपसमा आर्थिक सहयोग सङ्कलन भेटीदान गरेरै गरेको हो।
हजुर सङ्कलन गरेर हजुर हजुर
र अझै पनि हामीलाई चाहिँ यो काम सम्पन्न गर्न चाहिँ अझै पनि 50 लाख जति चाहिँ हामीले जुटाउनु पर्ने हामीलाई चुनौती छ।
हजुर
हजुर
ए हजुर
हामी स्वयंले पनि 2 लाख, 3 लाख, 4 लाख, 5 लाख हालि नै सकेको छौँ होइन।
हजुर
अब हामीले काम जिम्मेवारी लिएपछि लास्टमा हामीलाई आर्थिक जुटेन भने पनि हामीले आफ्नो जायजेथा राखेर पनि पुरा गर्नुपर्ने हुन्छ
हजुर
गर्नुपर्छ
होइन। एउटा जिम्मेवारी लिएपछि त्यो पुरा गर्नुपर्ने हुन्छ र
पुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर एकदम राम्रो काम हजुरहरूको।
त्यो स्थिति छ। र त्यो स्थिति हजुरहरूलाई यतिखेर एउटा यो राम्रो हाम्रो भेटघाट भएको बेला हजुरहरूलाई पनि सेयर गर्न मैले चाहेको।
हजुर हजुर हजुर
र जे होस् तपाईँहरूले पनि राम्रो फिडब्याक अघि हामीले पछाडि नै कुरा गर्दाखेरि पनि फिडब्याक राम्रो दिनुभएको छ।
हजुर
ढिलो चाँडो अझै पनि हामीलाई यो अभियान सम्पन्न गर्न चाहिँ लाग्छ होला, 8-9 महिना 1 वर्ष जति लाग्न सक्छ, किनभने आर्थिक जुटाउँदै जानु पर्यो, गर्दै जानु पर्यो।
हजुर हजुर
हाम्रो काम पनि अगाडि बढिरहेको छ, बजेट पनि जुटाउँदै जाने हो। त्यसो हुँदाखेरि तपाईँहरूले पनि आफ्नो अनुकूल भएको बेलामा समयमा चाहिँ यसलाई पनि तपाईँहरूले मध्यनजर पक्कै पनि गर्नुहुन्छ भन्ने लागेको छ र अनुरोध पनि छ मेरो।
हजुर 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 हजुर
भन्दै अब चाहिँ हामी अन्तिममा हजुरले केही भन्न चाहनुहुन्छ र हजुरको अन्तिममा केही छ भने तपाईँहरू दुईजनाको कुरा सुनेपछि चाहिँ अनि हामी यस भिडियोलाई चाहिँ समापन गर्छौँ।
हजुर हजुर
हजुर
हजुर
एकदमै राम्रो काम हजुरहरूको, एकदमै सराहनीय काम छ, एकदमै राम्रो।
हजुर हजुर
हजुरहरूले अब गर्नुभएको जुन अब त्यो सबै कुराहरू अब हजुरले भनिसक्नु भइसक्यो होइन, जुन कुरा गरिराख्नु भएछ एकदमै सराहनीय छ त्यो काम चाहिँ, एकदमै होइन राम्रो छ हजुरहरूको, एकदमै राम्रो गर्दै जानुहोस् होइन।
हो
यही छ शुभकामना, भविष्यमा गएर एकदमै राम्रो देख्न पाऊँ होइन सबै कुराहरू।
हजुर
अनि अब हाम्रो के छ र होइन कुरा, अब यसो हामीले पनि गर्नुपर्ने अब
हो
यस अब
गर्ने यसो जति पनि अब यताउता सहयोगहरू हजुरहरूलाई अब अलिअलि गर्छौँ नि हजुर, त्यही छ हजुर
हजुर हजुर हजुर
हजुर मेरो अन्तिममा मेरो पनि यसो एक दुईवटा कुरा म गर्न
हाम्रो पनि।
हजुर
चाहन्छु यसको विषयमा।
हजुर
हजुर हजुर
हजुरले जति पनि सुनाउनु भयो प्लान पूर्व त्यो
हो
हामीलाई राम्रो लाग्यो।
पहिले त्यो अब 2-3 वर्ष सुरु भइसकेछ होइन, भइसकेको छ भन्ने कुरा हामीलाई पनि
हजुर
हजुर हजुर
थाहा छ। त्यसमा तपाईँहरूको एकदमै ठुलो के अरे हार्डवर्क हो, एकदमै कडा परिश्रम गर्नुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर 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 हजुर
अनि जति पनि तपाईँले अहिले अपडेट दिनुभयो त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर
अनि मलाई थाहा छ त्यो काम गर्नु सजिलो छैन होइन, काम गर्नु सजिलो छैन।
हजुर हो हो हो
तपाईँहरू गर्ने मान्छेलाई होइन के परेछ कस्तो परेछ, जस्तै अचनालाई के अरे खुकुरीको धार चाहिँ अचनालाई मात्रै थाहा हुन्छ होइन।
हो
तपाईँहरू खटिनु भएको छ, गर्नु भएको छ, कति के अरे कडा मिहिनेत गर्नुभएको छ, तपाईँहरूलाई मात्रै थाहा छ, तर हामीलाई पनि थाहा छ होइन यस्तो हुन्छ भनेर।
हजुर हजुर हो हो
तर हामीलाई भन्दा अझै इन डिटेलमा डिपली तपाईँहरूलाई थाहा छ।
हजुर हजुर हजुर
अनि जस तपाईँहरूले
किनभने तपाईँहरूले फिजिकली गरिराख्नु भएको छ।
हो
जति पनि गर्नुभएको छ
हजुर
हजुर
त्यसको लागि चाहिँ हामी चाहिँ के म भन्न चाहन्छु भने हामी फिजिकली होइन सहयोग गर्नु सकिँदैन, किनभने सम्भव पनि छैन, हामी विदेश बस्ने मान्छे।
हजुर हजुर हो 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 हजुर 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 हस्
तर तपाईँको मेन्टली फाइनेन्सियली तपाईँहरूलाई फुल्ली सपोर्ट छ है, हाम्रो तर्फबाट फुल्ली सपोर्ट छ।
हजुर
किनभने त्यो एकअर्कामा त्यस्तो सपोर्ट आर्थिक फिजिकली मेन्टली सपोर्ट भएन भने कुनै पनि कुरा सम्भव हुँदैन, हेर्नुहोस् होइन।
हस् हजुर हजुर हजुर
हामीले नेपाली जनताहरू त्यसमा चाहिँ एक अर्का चाहिँ एकता चाहिँ हुनु जरुरी छ।
त्यो असम्भव भन्ने छैन है, सम्भव हुन्छ, त्यो सक्सेसफुल हुन्छ। मेरो तर्फबाट त्यति छ हजुरलाई।
हजुर हजुर धन्यवाद छ हाम्रो पदम सर र बिमला
हजुर
हजुर,
चेलीलाई।
हजुर,
धन्यवाद
विशेष गरी हजुरहरूसँग भेट हुन पाइयो, चिनजान हुन पाइयो।
धन्यवाद हजुरलाई पनि।
मुख्य चाहिँ हाम्रो खुसीको कुरा चाहिँ तपाईँ हामी जिल्लावासी पनि रहेछौँ, तपाईँहरू बाक्सिलाको, म दोर्पाको
हजुर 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 हजुर
हजुर
नजिकै हो तपाईँ हामी होइन,
हजुर, हामी बाक्सा
हजुर
एउटा चिनजान हुन पाइयो होइन, र तपाईँहरूसँग यसरी बसेर कुराहरू पनि गर्न पाइयो, तपाईँहरूको अनुभव पनि लिन पाइयो भन्दै तपाईँहरूलाई विशेष समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
चिउरी खड्काको। हजुर हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
र सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो कुराकानी, हाम्रो इन्फर्मेसन कस्तो लाग्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राखेर हामीलाई सुझाव दिनुहोला र तपाईँहरूलाई राम्रो लागेमा like, comment, share and subscribe गरेर हामीलाई थप ऊर्जा दिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
हस्, नमस्कार।
सानो बेबी आयो बल्ल। सानो।